520।
तपाईँले ठग्यो भनेर तपाईँले आरोप लाउनु भएको हो?
पनि अब ठगेकै त हो नि, पैसा लगेको।
ठगेको भने लु प्रमाण निकाल्नुहोस्। प्रमाण छ तपाईँसँग ठगेको?
फर्माट सबै छ, फर्माट
निकाल्नुहोस्,
लु त
सबै छ,
निकाल्नुहोस् त ल।
लु, लु त लु,
त्यसरी तपाईँले अरूले ठग्यो भन्नु पाउनुहुन्न नि फेरि। छ प्रमाण?
सबै छ फर्माट, सबै सबै छ।
हो
प्रमाण छ?
हजुर हजुर।
लु त लु,
देखाउनुहोस् प्रमाण छ भने ल। त्यसरी आरोप लाउनु मिल्दैन कसैलाई है। हेरौँ अब हो होइन रहेछ। दर्शक पनि पक्कै पनि तस्बिर आफै बोल्छ, ठगेको हो या होइन।
ल हेर्नुहोस् यो फोटो,
खै ल्याउनु त यो यो ए उ तल फोटो झऱ्यो, फोटो झऱ्यो, ल
ल हेर्नुहोस्।
तपाईँ नरिसाइकन दिनुहोस् न, के कति रिसाउनु भएको तपाईँ?
ल ल लु लु यहाँ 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 ल्याउन।
होइन अब अलिअलि त यस्तै छ नि एजेन्टले गर्दा।
अँ यो मान्छे हो, यही मान्छे।
हजुर यही मान्छे
आमामा एकछिन एकछिन फोटै प्रिन्ट गरेर सत्कर तामाङ,
अरे
शङ्कर तामाङ।
ए शङ्कर तामाङ।
अजरबैजान पठाउँछु भनेर एजेन्टले ठग्नु समेत ठगे। कहाँ छ भाइ?
दाइ माथि हुनुहुन्छ, आउनुहोस् न।
माथि हुन्छ?
हजुर हजुर,
ल पक्कै पनि हामी जानेछौँ। दर्शक पनि हेर्नु होला, लड्नु होला पछाडि। कहाँ छन् त ती ठग एजेन्ट?
माथि।
ती ठग एजेन्टलाई हामी पक्कै पनि भेट्ने छौँ र भिडियो हेर्दै गर्नु होला कहाँनिर छ होइन। हामी पक्कै पनि ती यस्ता यस्ता ठगहरूलाई चाहिँ हामी छोड्ने छैनौँ।
हजुर, भित्र हुनुहुन्छ दाइ।
ए यहाँ म हेलो हेलो, ए भाइ नै हो?
हजुर हजुर
के हो अरे तपाईँको चाहिँ खास?
दाइ, मलाई ठगले ठग्नु समेत ठग्यो, त्यसलाई छोड्दै छोड्दिनँ म। यस्तो जहाँ भेट्छ नि दाइ, कसम भनेको। त्यसलाई त म एकचोटि भेट्नु, हजुरहरूले पनि एकचोटि मिलाइदिनु होला। त्यसलाई चाहिँ कसरी हुन्छ भेट्नु परोस्, अरू कुरो मलाई थाहा छैन। हजुर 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 हजुर।
ठग्नु सबै ठग्यो त्यो एजेन्टले। कहाँ कहाँ लान्छु भनेर कहाँ पुऱ्याएर तपाईँलाई?
मलाई अजरबैजान लान्छु भनेर एयरपोर्टबाटै फर्काइदियो।
एयरपोर्ट?
त्यहाँदेखि इन्डिया, इन्डिया त्यो इन्डिया दिल्ली, दिल्लीबाट अनि अजरबैजान बाकु।
हजुर, छोड्दै नछोड्ने त्यो एजेन्टलाई।
हजुर त्यसलाई छोड्दै नछोड्ने।
पक्कै पनि दर्शकबिन यस्तै यस्तै ठग, यस्तै यस्तै ठग एजेन्टले गर्दाखेरि हाम्रो नेपालमा हेर्नुहोस् के भइरहेको छ। पक्कै पनि यो ठगलाई चाहिँ नछोड्ने भन्ने हाम्रो भाइहरूको कुरा छ। पक्कै पनि भिडियोले हेर्दै गर्नुहोला। ठगलाई अब हामी अवश्य ल्याउने छौँ यहाँनिर। र ठगको कुरा के हो, ठगको कुरा पनि सुन्नुहोस्, यो भिडियो हेर्दै गर्नुहोला। अब भर्खरै हामी ठग भएको ठाउँमा पनि जानेछौँ, ठगलाई भेट्नेछौँ र हेर्नुहोस् अब ठगले के कुरा गर्छन् त। पक्कै पनि ठगको कुरा पनि अवश्य तपाईँहरू माझ राख्नेछौँ र कतिसम्म ढाँट्दै रहेछ ती ठगले भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यता पनि उहाँलाई पनि ठगेकै हो?
होइन होइन।
होइन।
ए उहाँलाई चाहिँ होइन। र हेर्नुहोस् यहाँ ठगले ठगेका मान्छेहरू धेरै रहेछन्। पक्कै पनि हामी बसेरै कुरा गरौँ है।
दर्शकवृन्द, नेपालमा अनेकौँ किसिमको घटनाहरू घट्छन्। वैदेशिक रोजगारको सिलसिलामा योभन्दा पहिला कोरिया पठाउँछु भनेर विराटनगर ओह्रालेका थिए। त्यो घटना पनि हामीले नै प्रसारण गरेको थियौँ। त्यस्तै घटना दोहोरिएको छ अहिले। उहाँलाई अजरबैजान भनेर चाहिँ पठाउनको लागि पुरै डकुमेन्ट कागज सागज सब दिएर एयरपोर्टसम्म भित्र जान दिएछ। उहाँको फ्लाइट पनि एकदम यो टाइममा फ्लाइट छ, तपाईँ एयरपोर्टमा जानुहोस्, फ्लाइट लिनुहोस् भनेर उहाँ एयरपोर्ट पुग्यो। तर एयरपोर्ट पुगिसकेपछि एयरपोर्टबाट उहाँलाई फर्काइदियो। अब कुरो के रह्यो त, एयरपोर्टबाट चाहिँ किन फर्काइयो त? उहाँ जानुपर्ने अजरबैजान, एजेन्टले त सबै डकुमेन्ट मिलाएको थियो, तर एयरपोर्टबाट फर्किन बाध्य भयो। मानौ अजरबैजान उडेको मान्छे एयरपोर्टबाटै फर्क्यो। नमस्कार सर, के नाम हो तपाईँको?
नमस्कार, वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ।
हजुर
तपाईँ अजरबैजान हिँडेको मान्छे, फ्लाइट छ भने भन्यो, घरबाट टिको टालो लाएर सबै मस्त भएर हिँड्यो, एयरपोर्टबाट फर्काइदियो।
हजुर हजुर हजुर। एयरपोर्टबाट फर्काइदियो, भिसा लाग्दैन त्यहाँनिर भनेर, वर्किङ भिसा लाग्दैन भनेर फर्काइदियो।
अरू के के भन्यो?
अब तपाईँको त्यहाँ हामी छिर्यौँ, बिहान छिरेपछि उताबाट यो भिसा त होइन भनेर पेपर सेपर चेक गरिसकेपछि पठाइदियो त्यहाँबाट। हामीलाई त्यही पनि एजेन्टले बसिराख सेटिङ मिलाउँछु भन्दै हुनुहुन्थ्यो।
ए अँ अँ
त्यस पछाडि हामी त्यहाँ बसिराख्ने क्रममा उहाँको त्यहीँबाट भित्रबाट त्यहाँको स्टाफले भन्नुभयो, तपाईँहरू नबस्नु, एजेन्टले घुमाएको हो, तपाईँहरू यहाँ बसेर केही फाइदा छैन, तपाईँहरू जानुहोस् भनेपछि हामी एयरपोर्टबाट बाहिर आएको हो।
अँ
त्यसैको क्रममा अब त्यो एजेन्ट चाहिँ हाल हाम्रै गाउँको हो, मामाकै छोरा पर्ने हो, आफ्नै मान्छे हो, वल्लो घर पल्लो घर हो।
ए आफ्नै मान्छे? अँ अँ
उसले चाहिँ उतै थियो त्यतिखेर, अनि मेरो दाइहरूले वहीँ समातेर राखेको थियो। समातेर राखेपछि भोलिपल्ट म जान्छु भन्दा रातारात त्यो भागेर यहाँ काठमाडौँ आएको छ।
अँ
अब त्यही क्रममा अहिले खोज्ने क्रम जारी नै छ। त्यहाँ वैदेशिक रोजगारमा पनि मैले पेपरहरू बुझाएको छु।
त्यो त्यो ओ त्यो एयरपोर्टमा चाहिँ तपाईँलाई के भन्यो?
यो भिसा लाग्दैन अजरबैजानमा, वर्किङ भिसा लाग्दैन, डकुमेन्टहरू ओरिजिनल होइन नक्कली हो भनिदियो।
अँ त्यो डकुमेन्टहरू तपाईँले देखाउनु भयो
हजुर सबै देखाएको,
होइन? तपाईँको आफ्नै मान्छे,
आफ्नै मान्छे,
मामाको छोरो?
मामाको छोरो। मेरो आमा पनि घिसिङ, उसको बुवा पनि घिसिङ भएर अनि आफ्नै पर्या हो।
ए जस आफ्नै भित्रको चाहिँ, ए ओल्लो घर पल्लो घर छिमेकी, आफ्नै भित्रको मामाको छोरो।
ओल्लो घर पल्लो घर, हजुर आफ्नै पर्ने हो। हजुर छिमेकी, हजुर हजुर।
राम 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 राम। पैसा चाहिँ कति दिनुभयो रे?
टोटल दिएको त एकाउन्टमा पठाएको 5,75,000, 25,000 क्यास।
हेर्नुहोस्, दुश्मन खोज्नु टाढा जानु पर्दैन भन्थे, तर अहिले ठग खोज्नको लागि पनि टाढा जानु पर्दैन। वैदेशिक रोजगारले निम्त्याएको डरलाग्दो घटनाहरू सायद नेपालमा गन्नु पर्यो भने सायद गनिसकिँदैन होला, त्यति डरलाग्दो घटनाहरू घटेको छ। तर ठग पनि आफ्नै आफन्तभित्र हुँदो रहेछ। अब आफ्नै फुपूको छोरा, तपाईँ आफ्नै फुपूको छोरालाई अजरबैजान पठाइदिन्छु भनेर पैसा लिएछ, ठिकै छ, पैसा लियो, पठाइदिएको भए त हुन्थ्यो।
हजुर,
तर दुःखको कुरो के भयो भने पठाउनु त टाढाको कुरा हो, भयभरको डकुमेन्ट सबै नक्कली बनाएर एयरपोर्टसम्म पुर्यायो। कति घन्टा पर्खिनु भयो?
4-5 घन्टा।
4-5 घन्टा पर्खिनु भयो।
हजुर
4-5 घन्टा पर्खिनु भयो। तपाईँलाई त अब उडिन्छ नै होला, गएर काम गरिन्छ नै होला भन्ने भइरहेको थियो होइन?
हजुर हजुर, ढुक्क नि, अब बाहिर जानु पाइने, यसो नेपालको यस्तै छ बेरोजगारी हालत।
ढुक्क पाइने भयो। हो हो हो, केही अब जीवनस्तर उकास्छु भन्ने नै थियो होला तपाईँलाई होइन?
हजुर हजुर हजुर
अब अन्तमा एयरपोर्टको मान्छेले तपाईँको डकुमेन्ट सबै फेक हो, तपाईँ घर फर्किनुहोस् भन्दा त छाँगाबाट झरे जस्तै भयो होइन?
हजुर हजुर।
त्यो मान्छे अहिले कहाँ छ त्यो?
त्यो मान्छे अहिले सुन्नेमा आएको छ यहाँ सूर्यविनायक बस्छ भनेर, भक्तपुर सूर्यविनायक। हजुर, बस्छ भन्ने सुने हो। अब खोइ त्यहीँ बस्छ कि अब त्यति फिक्स चाहिँ छैन, तर यताउति कुरा सोद्धाखेरि चाहिँ त्यहाँ बस्छ भन्ने आएको छ।
त्यो मान्छेले तपाईँलाई मात्रै पठाउनु आँटेको कि अरू पनि थियो?
अरू पनि 4जना हामी टोटल।
आमामामा, चारजनाको 5 लाख लियो भने 4 5 20।
तपाईँले ठग्यो भनेर तपाईँले आरोप लाउनु भएको हो?
हजुर, ठग्यो भन्दा पनि अब ठगेकै त हो नि, पैसा लगेको।
ठगेको अनि लु प्रमाण निकाल्नुहोस्। तपाईँसँग ठगेको निकाल्नुहोस्,
फर्माट सबै छ, फर्माट सबै छ,
लु त लु, लु त लु,
निकाल्नुहोस् त ल। त्यसरी तपाईँले अरूले ठग्यो भन्नु पाउनुहुन्न नि फेरि।
सबै छ फर्माट,
छ प्रमाण?
हो
सबै सबै छ।
प्रमाण छ?
हजुर हजुर,
लु त लु,
देखाउनुहोस् प्रमाण छ भने ल। त्यसरी आरोप लाउनु मिल्दैन कसैलाई है। हेरौँ अब हो होइन रहेछ। दर्शक पनि पक्कै पनि तस्बिर आफै बोल्छ, ठगेको हो या होइन।
ल हेर्नुहोस् यो फोटो,
खै ल्याउनु त यो यो ए उ तल फोटो झऱ्यो, फोटो झऱ्यो, ल
ल हेर्नुहोस्।
तपाईँ नरिसाइकन दिनुहोस् न, के कति रिसाउनु भएको तपाईँ?
ल ल लु लु, यहाँ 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 ल्याउन।
होइन, अब अलिअलि त यस्तै छ नि एजेन्टले गर्दा।
यो यो मान्छे हो, यही मान्छे।
हजुर, यही मान्छे
आमामा, एकछिन एकछिन, फोटै प्रिन्ट गरेर सत्कर तामाङ,
अरे
शङ्कर तामाङ।
ए शङ्कर तामाङ,
हजुर,
वीरबहादुर तामाङ
ए ए यहाँ हेर्नु त। आमामा, खै यो डकुमेन्ट चाहिँ हेरौँ त के के बनाएको रहेछ।
हेर्नु त बाबा,
अब हेर्दा त नि प्योर ओरिजिनल जस्तो छ त नि डकुमेन्ट त।
यो यस मान्छेलाई देख्नुभयो।
यो प्रिन्ट चाहिँ मैले लेखेर मैले त्यहाँनिर पुलिस स्टेसनमा सोद्धाखेरि पुलिसहरूले भन्नुभयो कि क्राइम गरेको भए त टाँस्नु, अब यो सानोतिनो केसमा त किन टाँसिराख्नुहुन्छ भन्ने कुरा
अँ अँ ए त्यसो पो भन्यो।
ओ
गर्नुभयो। हजुर,
यो कहाँ सानोतिनो केस हो त हौ अनि?
यो चाहिँ कसले लेखेको यो है?
यो मैले पनि लेखेको, नेपाली हल्का प्रब्लम छ, त्यही पनि मैले पनि लेखेँ।
ओ ठिक छ ठिक छ,
ए
हजुर हजुर हजुर, देखाएको सबैतिर।
यो प्रहरीलाई पनि दिइसक्नुभयो ठग भनेर। हेर्नुहोस् साँच्ची नै सत्य नै रहेछ, एजेन्टले ठगेकै रहेछ। हेर्नुहोस् प्रहरी प्रशासनदेखि विभिन्न निकायमा उहाँले बुझाइराख्नु भएको छ, देखाइराख्नु भएको छ, मलाई ठग्यो भनेर। यस्तो ठग
अनि human resource HR assistant manager पो छ त हौ सायद।
यो उहाँको अजरबैजानको कम्पनी हो भनेर दिएको हो।
यो लिनुहोस् त,
आमामा, सायद कन्स्ट्रक्सन्स कम्पनी भनेको छ।
हजुर
अब यो गुगलमा हेरौँ हेरौँ, यो सायद कन्स्ट्रक्सन कम्पनी अजरबैजान छ सायद।
हजुर, मैले चेक गरेको थिएँ, भेटिनँ तर।
यो गुगलमा छ होला, यो गुगलमा छैन।
हजुर, छैन, भेटिनँ।
उहाँ हो है, देखाउनुहोस्, एउटा एउटा पन्ना
हजुर हजुर, उहीँ हो।
आमामामामामा,
देखाउनुहोस्, जुम गर्नु होला अलिकति। यो देखाउनु भयो उहाँले, अर्को पनि देखाउनुहोस्, जुम गर्नु होला, जुम गर्नु होला, बिस्तारै बिस्तारै देखाउनुहोस्। बाबा तपाईँको 5 लाख कति भन्नुभयो? 5 लाख भन्नुभयो होइन?
5,25,000, 75,000,
5,75,000 ब्याङ्किङमा अनि क्यास 25,000।
हजुर
6 लाख।
6 लाख, 6 लाख पैसामा यो फोटो मात्रै पाउनुभयो तपाईँले।
हजुर हजुर, अरू साथीहरूलाई सोधेको त्यति त्यति नै भन्नुभएको छ।
अरू साथीहरूलाई चाहिँ कति कति लिएछ? 6-6 लाख चारजना।
हजुर हजुर, उहाँहरूको एजेन्ट चाहिँ फाल्टै, उहाँ चाहिँ अब आफ्नै त्यहाँ गाउँको भएर।
ए अँ ल, अब यहाँ हेरौँ है, यहाँ हेरौँ है, यहाँ हेर्नु है के भनेको छ। You will be paid as follows basic salary PM भनेको छ, सायद अजरबैजानको पैसा होला, 1200 लेखेको छ होइन।
हजुर हजुर
फुड provide by company, कम्पनीले खाना दिने रे।
हजुर
वर्किङ 8 घन्टा 6 डेज होइन, ओभर एन्ड ओभर टाइम पनि लेखिदिएको रहेछ। आमा हो, अनि डकुमेन्ट त यो बुझेँ कि मैले, यो सायद कन्स्ट्रक्सन कम्पनी अजरबैजान लेखेको छ।
हजुर हजुर,
यो दुनियाँमै नभएको कम्पनी होला सायद होइन।
सायद मलाई पनि त्यस्तै लाग्छ। हजुर,
यहाँ तल उयो पनि राखिदिएको रहेछ त नि, इमेल पनि रहेछ, सायद कन्स्ट्रक्सन कम्पनी अजरबैजान.com।
इमेल। हजुर
यो कम्पनी छ होला, यो कम्पनीको चाहिँ कुरा, यो कम्पनी चाहिँ उनीहरूले यो कम्पनीको नाम बेचेर चाहिँ मान्छे ठग्ने काम गरे हो कि जस्तो लाग्यो।
हजुर,
किनभने यहाँनिर सबै छ, इम्प्लोइमेन्ट एग्रिमेन्ट।
यसमा एउटा इन्डियन पनि छ मेन यो डकुमेन्टहरूको काम गर्ने।
यहीँ हेर्नु नि, बकाइदा बनाइदिएको रहेछ नि त। यहीँ हेर्नु नि, the employee is being employee as a general वर्करमा चाहिँ जानु पठाउनु खोजेको रहेछ होइन।
हजुर, यो जनरल वर्करमा उहाँले भन्नुभएको, तर म खासमा भन्ने वेयर हाउसमा जाने भनेको उहाँले यो गरेर म पढाउँछु, वहाँनिर सेटिङ मिलाएर म तपाईँलाई वेयर हाउसमा काम लगाइदिन्छु भनेर भन्नुभएको थियो।
टाइप अफ इम्प्लोइ एग्रिमेन्ट पनि छ यहाँनिर, यहीँ हेर्नु त।
आमामामा,
आमामामा, the employee will start working for the employee when they get a employment visa and continue until enter the employer or the employment and still relationship अरे। The employee has legal right to work in Azerbaijan भनेर लेखिदिएको रहेछ। आमा हो।
के साह्रो ठगेको है, ठग्नु भने
अनि यो चाहिँ लो, ए यो त ओरिजिनल पुलिस रिपोर्ट हो।
यो मेरो पुलिस रिपोर्ट। हजुर, यहाँ होला यसको पक्नु नि, यहाँ हेर्नु न सबै छ यहाँ, टिकटहरूदेखि लिएर यहाँ छ, टिकटहरूदेखि लिएर सबै छ।
ए ल ठिक छ, यो ठिक छ। ए टिकट पनि छ। कुन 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 एयरलाइन्सको टिकट हो यो चाहिँ?
एयरलाइन्सको पनि छ नाम, हेर्नु त एयरलाइन्सको नाम पनि।
हजुर, सबै छ यहाँ,
टिकट चाहिँ ओरिजिनलै रहेछ
टिकट ओरिजिनलै
होइन होला त्यो पनि? यो होला, यो यो यही हो, यही।
टिकट यहाँ छ।
ए यो
हजुर,
कुन एयरलाइन्सको टिकट हो यो?
Indigo,
IndiGo KTM to Delhi.
हजुर
ए दिल्लीसम्म मात्रै?
हजुर, दिल्लीबाट बाकु अजरबैजानको।
दिल्लीदेखि? ए दिल्लीबाट बाकु।
हजुर
अनि यो टिकट ओरिजिनल हो त? तपाईँले नेटमा चेक गर्नुभयो?
हजुर, मैले त्यहाँ गएर सोधेको देखाएको, तपाईँको यो डकुमेन्ट फिर्ता छ, यो राम्रो छैन भनेर फिर्ता गरिदिएँ मलाई त्यहीँदेखि।
अँ
यो टिकटहरू चेक गरेन उहाँले, टिकटहरू त ठिकै छ भनेर कुरा गर्नु उहाँको स्टाफले, तर जुन हाम्रो जुन भिसा छ नि, यो टिकटहरू, यो भिसाको पेपरहरू यिनीहरू गलत छ।
अँ अँ
एउटाकोमा अब यो मेरो यो जति डकुमेन्ट छ नि, अर्कोको डकुमेन्ट चेक गर्दाखेरि भिन्न भिन्नै छ भन्ने कुरा भयो।
भनेपछि यो टिकट ओरिजिनलै हो त?
हजुर,
तपाईँले चेक गर्नुभयो त?
मैले चेक गरेको छैन। अब आफ्नै मान्छे किन चेक गर्ने, मामाको छोरो कहाँ जान्छ, सबै थोक भइहाल्छ नि।
के छ यो?
विश्वासले है,
तर
विश्वासले गर्दाखेरि त,
तर विश्वासले
यो डकुमेन्ट,
विश्वासले गर्दाखेरि आज यो हालत हुनुभयो।
धोका दियो,
हजुर
यो टिकट नि ओरिजिनल जस्तो त लागेन हौ मलाई
विश्वासघात गर्यो।
हजुर,
त।
खै देखाउनु त।
यहाँ हेर्नु न, यहाँ टाइम डेट केही पनि लेखेको छैन। 6 आवर्स।
टाइमिङ यहाँ होला तल।
ए हो,
हजुर, टाइमिङ यहाँ छ।
यहाँ 14 2 बजेर 27 अक्टोबर
हजुर
अँ फेक पनि हो।
2025। अहिले नोभेम्बर होइन?
अँ
ए 27 भनेपछि 1-2 हप्ता भयो।
हजुर हजुर, धेर भएको छैन।
तपाईँले कहाँबाट अब
ए
तपाईँलाई यो दिइसके पछाडि ऊ सम्पर्कविहीन भएको छ होइन?
फिर्ता गर्यो अरे?
टिकट दियो।
होइन, सम्पर्क पनि आएको हो, उहाँ घरमै हुनुहुन्थ्यो। अनि हाम्रो घरको मान्छेले गएर उहाँलाई पक्रेर राख्दाखेरि अब आफ्नै मान्छे कहाँ चाहिँ भागेर जानुहुन्छ र भन्दाखेरि भोलिपल्ट राति राति रातारात नै भागेर काठमाडौँ आयो।
ए
अनि एक हप्ता मलाई टाइम दिए, म एक हप्ताभित्रमा म त तेरो पैसा सबै फिर्ता गरिदिन्छु भनेको थियो। तर एक हप्ता बित्दै गएपछि फोन सोन सबै अफ, मान्छे पनि कन्ट्याक्ट बिन भएर अब सबैतिर गएको, म वैदेशिक रोजगारमा पनि गएँ, त्यहाँ एक हप्ता भयो आज त्यहाँ निवेदन दिएको, त्यताबाट पनि केही आएन।
के भन्नुहुन्छ वैदेशिक रोजगारमा चाहिँ
निवेदन दिएको तपाईँको प्रोसेस हुन्छ तर टाइम लाग्छ, यताउति सोद्धाखेरि टाइम चाहिँ निकै लाग्छ। 3-4 महिनादेखि मान्छेहरू त्यत्तिकै बसिरहेको छ। म त्यहाँ हेर्दाखेरि पनि 400-500 मान्छे थियो।
अँ ए
कसरी तपाईँलाई चाहिँ कसरी यो लाने भन्यो? किनभने अहिले अजरबैजान त लिगल्ली छैन,
अजरबैजानको लागि त छैन।
हजुर, लिगल्ली छैन, लिगल्ली छ।
कसरी चाहिँ भयो
उहाँले भन्यो, उहाँ मेरो चिनेको मान्छे छ, कन्ट्याक्टमा छ, यो कम्पनीको मान्छे हो, कम्पनीको मान्छे सबै चिनेको छ, म तँलाई यहाँबाट भिजिटमा पठाउँछु, भिजिटमा पठाएर वहाँनिर तँलाई म काम लगाइदिन्छु, उहाँको आइडी सबै म दिन्छु, त चिन्ता नगर, ढुक्क भएर बस भनेको थियो।
अँ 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 ए अँ
अब आफ्नो मान्छे विश्वासले दिए।
भनेपछि भिजिट भिसामा पठाउने, त्यहाँ उतै काम लगाइदिने भनेर फसाउँदो रहेछ यो ठगले।
हजुर हजुर हजुर, धेरैलाई गरेको छ यस्तो। 2-4 जना साथीहरू पनि भेट भएको छ, 2-4 जनाको 2
र अझै
अजरबैजान भनेको
वर्ष 2 वर्ष।
सबै साथीलाई आह्वान गर्नु त बोलाउनु।
हजुर, सबैजना साथीहरू आइदिनु होला। म सिधै भन्छु, के भन्छ, तपाईँहरूको पनि 2 वर्ष 3 वर्षदेखि पैसा खाइरहेको छ यो मान्छे, यो शङ्कर तामाङले। तपाईँहरू पनि आइदिनु होला, हेर्नु होला, चिन्नुहुन्छ भने सेयर गरिदिनु होला, कतै हुन्छ कन्ट्याक्ट गरिदिनु, उहाँहरूले कन्ट्याक्ट नम्बर छोडिदिनुहुन्छ।
आफ्नै आफ्नै मान्छे। अँ
यो मान्छेको मलाई अरू केही नभए पनि यो मान्छेलाई एकचोटि मलाई फेस टु फेस हेर्न मन छ, तपाईँहरूले त्यति चाहिँ गरिदिनु होला, बस यही भन्न चाहन्छु।
यो आफ्नै मान्छे भनेर जोगाउने कुरा आउँदैन होइन?
हजुर हजुर, हुँदैन हुँदैन।
किनभने हुन त तपाईँको मामाको छोरो रहेछ, छोरै भए पनि के गर्नु त, अब कामै यस्तो गरेपछि होइन त।
हजुर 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 हजुर
र उहाँले प्रष्ट भनिहाल्नुभयो, टाढाको मान्छे पनि होइन, आफ्नै मामाको छोरा हो र अजरबैजान पठाउँछु भनेर 6 लाख लिएकै हो। दिनभरि एयरपोर्टमा कुरायो, अजरबैजानदेखि लिएर सबै त्यहीँ देखिहाल्यो। त्यसपछि त घर फर्किनु पऱ्यो होइन त।
हजुर हजुर,
घरदेखि त पुरै बकाइदा खदा लाएर निस्किनु भएको होइन त?
भिडियो सिडियो सबै लाइभ पनि भएको हो नि।
आमामामा।
एउटा कुरा यहाँ सुन्नु न, तपाईँको परिवारहरूले कति चाहिँ मेरो छोरा अब उड्नु लाग्यो, केही धन सम्पत्ति कमाउनको लागि भनेर विश्वास लागिरहेको थियो होला है, आश
अनि ए
हजुर हजुर
लागिरहेको थियो होला। र तपाईँलाई कुन देश भन्नुभयो?
अजरबैजान।
अजरबैजान।
अजरबैजान भनेर दिल्ली पुऱ्यायो।
हजुर हजुर।
दिल्ली नै पुऱ्याएको हो नि,
दिल्ली पुऱ्याएन नि, एयरपोर्टमै फर्काइदियो।
दिल्ली पुगेको पनि होइन, यहीँ एयरपोर्टदेखि फिर्ता हो, यहीँ एयरपोर्टदेखि
दिल्ली
त्यही हो।
हो।
पनि पुऱ्याएन, एयरपोर्टबाटै फिर्ता।
हजुर हजुर
त्यसपछि तपाईँको मामा होइन, मामा सम्पर्कमा त थियो,
हजुर।
मामाको छोरा हौ,
मामा होइन, मामाको छोरा।
छोरा सम्पर्कमा थियो।
हजुर हजुर।
अनि के भन्नु त्यतिखेर तपाईँलाई चाहिँ
मलाई एक हप्ताको टाइम they,
होइन होइन यहाँबाट म एयरपोर्टबाट फिर्ता हुनु पऱ्यो भन्दाखेरि चाहिँ के भन्यो उहाँले?
म अलि घन्टा त्यहाँ वेट गर, म सेटिङ मिलाउँछु भन्यो। म 4-5 घन्टा वेटिङ गरेँ पनि, तर पनि भएन।
आमामामा हो,
अनि अति नै लागेपछि चाहिँ अब चाहिँ हुँदैन, म सक्दिनँ भन्ने भयो।
हजुर हजुर
अनि त्यस पछाडि त्यसलाई अब कुराकानी घरको फ्यामिलीले, उहीँ हुनुहुन्थ्यो त्यतिखेर, त्यो पनि फ्यामिलीले गएर समात्नु भयो।
हजुर हजुर।
एक हप्ताको टाइम they यताउति भन्दै हुन्थ्यो। त्यो दिन रातै बेलुका भागेर यता काठमाडौँ आएछ।
पक्कै पनि तपाईँले एउटा कोरिया काण्ड देख्नुभएको थियो हाम्रो भिडियो, कोरिया पुऱ्याउँछु भनेर
हजुर
विराटमा झारेको
विराटनगर झारेको।
हजुर, उहाँलाई देखे जस्तो लाग्छ कता कता।
थियो नि।
पक्कै पनि उहाँलाई पनि अजरबैजान के अरे
हजुर
अजरबैजान।
भनेर दिल्लीको रहेछ त्यहाँनिर टिकटमा, तर
टिकटमा।
हजुर
एयरपोर्टमै झारिदियो, त्यही एयरपोर्टमा होइन, पक्कै
हजुर हजुर,
यहीँ नेपालको एयरपोर्टमा।
नेपालकै एयरपोर्टमा झारिदियो।
नेपालको एयरपोर्ट। हजुर
पक्कै पनि उहाँलाई हामी जसरी पनि यस्तो ठगहरूलाई जसले पनि पक्रिनुमा सहयोग गर्छ, पक्कै नै सहयोग।
हजुर
त्यो ठगको फोटो त हामी यहाँ राख्छौँ होइन, जसले पनि अहिलेको जमानामा सामाजिक सञ्जाल त हेर्छन्, हामीले फोन गरिदिइहाल्छन् भिडियोमा देखेपछि, स्क्रिनमा देखेपछि, र हामी प्रहरीसँग गएर पक्रिन्छौँ।
हजुर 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 हजुर
नत्र त्यो ठगले यो भिडियो हेरिरहेको छ भने तुरन्तै अहिलेको अहिले तपाईँले सम्पर्क गर्नु पर्यो, फोन गर्नु पर्यो, तपाईँको जति पनि फँसेको रकमहरू फिर्ता गर्नु पर्यो होइन।
हजुर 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 हजुर।
फिर्ता गऱ्यो भने उसलाई कारबाही पनि हुँदैन, माफी पनि हुन्छ होइन।
माफी दिनुहुन्छ। हजुर हजुर हजुर
ल ठिक छ, म पनि यही भन्न चाहन्छु, शङ्कर तामाङ होइन त, उहाँको मामाको छोरा, तर ठग हो उहाँ।
हजुर।
र उहाँको फोटो तपाईँले देखिराख्नु भएको छ भने उहाँसँग चाहिँ बच्नु होला। तपाईँलाई अझै पनि विदेश पठाउँछु, अजरबैजान पठाउँछु अथवा अरू कुनै युरोप कन्ट्री पठाउँछु भनेर लोभ लालच देखाएर तपाईँसँग कतै पैसा त लिइरहेको छैन। एकचोटि विचार गर्नुहोला। यदि तपाईँसँग ऊ सम्पर्कमा छ भने हामीलाई एकचोटि भेट गराइदिनु होला भन्न चाहन्छु। किनभने उहाँको कुनै पनि मेन पावरहरू त्यस्तो केही पनि देखेन, उहाँ नितान्त ठग हो, एजेन्ट हो। कुनै पनि मेन पावरले बकाइदासँगले आफ्नो कम्पनी रजिस्टर गरेर चाहिँ यहाँनिर अब एउटा ओभरसिस भन्ने हुन्छ, त्यो चलाएको मान्छे भएको भए बेग्लै कुरा आउँथ्यो। तर उहाँ भनेको एउटा ठग मात्र हो, एउटा एजेन्ट बनेर। त्यही भएर यस्ता ठगहरूसँग चाहिँ बच्नु होला भन्न चाहन्छु होइन। र उहाँको यो के अरे मेन पावर चाहिँ आफ्नै हो त होइन नि?
होइन, आफ्नै भन्थ्यो।
मेन पावरसँग कुनै सम्बन्धै छैन।
पछि मैले मेन पावरमा गएर सोद्धाखेरि आफ्नै होइन रहेछ, ऊ पनि त्यहाँ काम गर्ने रहेछ।
अनि पछि मेन पावरको मान्छेले के भन्यो
मेन पावरको मान्छेहरूले त ऊ आउने 2-4 दिन आउने, फेरि एक महिना नआउने, त्यही गरिराख्नुहुन्छ।
भनेपछि मेन पावरसँग कुन सम्बन्ध छ थाहा भएन, किनभने उसले त यो मेरो मेन पावर भनेर एउटा ठग्नको लागि होइन, तपाईँहरूले एउटा विश्वास गरोस् भनेर उसलाई देखाउनु मात्रै।
हजुर हजुर, सम्बन्ध छैन। हजुर हजुर हजुर। एकजना इन्डियन पनि थियो, काले इन्डियन थियो, ऊ त्यो रहेछ मेन डकुमेन्ट बनाउने।
अँ अँ ए
अनि यो त अब आफ्नै मान्छे भनेपछि त्यही त हो नि, आफ्नो मान्छेमा हजुरहरूलाई पनि थाहा होला, आफ्नै मान्छे भने विश्वास गरिन्छ।
विश्वास हुन्छ हो
त्यही विश्वासले गर्दा आज यो हालत भएको छ।
भयो।
बस हजुरहरू के भन्न चाहन्छ भने उहाँलाई जसरी हुन्छ एकचोटि मेरो अगाडि ल्याइदिनु होला, देख्नुहुन्छ भने भनिदिनु होला, सम्पर्क गरिदिनु होला, बस त्यति मात्र भन्न चाहन्छु।
एउटा कुरा नि, तपाईँ अब विदेश जाने भनेर फेसबुकमा लाइभ गर्नुभयो, पोस्टहरू लाउनु भयो होला होइन, पछि त्यो डिलिट गर्नुपर्दा घर फर्किनु पर्दा त साह्रै नराम्रो लाग्यो होला है।
हजुर हजुर हजुर। त्यो दिन जस्तो पीडा त के भएको थियो र, नजिक भएको त च्वाट्टै काट्छु भन्ने जस्तो रिस आएको थियो नि आउनु त। हजुर
है के गर्नु, यस्तै छ हाम्रो आम नेपाली दाजुभाइको पीडा। नेपालमा बसौँ काम छैन, विदेश जाउँ भने यसरी ठगमा परिन्छ, ठगले ठगिदिन्छ, अन्तिममा न विदेश जान सकियो न नेपालमै गरी खान सकियो, ऋणको भारी तिर्ने कहाँबाट? अब उहाँमा त्यही छ, त्यो ऋणहरू लिनुभयो होला, ब्याजहरू बाँकी भयो होला होइन, कहाँबाट तिर्नु, महिना कसरी ब्याज सैकडा कसरी
हजुर हजुर हजुर। सैगडा आफ्नै मान्छे हो, ब्याजमा चल्छ, अब यताउति तलतिर मासतिर हुन्छ।
भनेर।
हजुर।
जस एक हप्तामा कसरी एक हप्तामा उडाउँछु?
एक हप्तामा भिसा गरिदिन्छु, 15 दिनभित्रमा सबै थोक गरेर पठाइदिन्छु भनेको 3 महिना 4 महिना बिताउनु भयो। आफ्नै मान्छे किन भन्दै सम्झाउँदै बुझाउँदै यसरी गएको, एउटा भिसा सकेर अर्को भिसा लगायो।
आमामा ए अब त्यो भए त्यो पनि भिसा फेक थियो कि के थाहा होइन, अझै पनि पुलिस रिपोर्ट पनि बनाउनु लाग्यो।
हजुर हजुर हजुर।
राम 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 राम, ठग्नको लागि कति उपाय गरेको है।
दुईचोटि बनायो। हजुर।
अन्तिममा कुरा त यही बुझ्नु, उसले ठग्नु मात्रै हो।
कुरा यही हो। हजुर, ठग्नु मात्रै हो।
हस्, हामी यो भिडियो राखिदिन्छौँ र भिडियोको स्क्रिनमा राम्रोसँग हेर्नु होला, यो शङ्कर तामाङ भन्नेको चाहिँ फोटो हो।
आँखा ठुलो पारेर हेर्नुहोस्, तपाईँले देख्नुभयो भने हामीलाई तुरुन्त सुटुक्कसँगले फोन गरिदिनु होला। जसरी विराटनगर कोरिया पठाउँछु भनेर विराटनगर ओह्राल्ने एकजना ठग थियो, त्यही हिसाबले यो मान्छेलाई पनि समाउन पाइयो भने सायद अरू आम नेपाली दाजुभाइहरू चाहिँ ठग्नुबाट बच्नेछ। म यो चाहिँ तपाईँहरूमाझ अनुरोध गर्छु र तपाईँले जहाँसुकै देखे पनि हामीलाई एकचोटि सुटुक्क सम्पर्क गरिदिनु होला, गोप्य सूचना दिनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।